नमस्ते फ्रेन्ड, आज कुरा गरौँ सेयर मार्केटको बारेमा। सेयर मार्केट भनेको के हो, सेयर मार्केटमा के काम हुन्छ, यसको फाइदा बेफाइदा र मेन कुरा तपाई यसबाट कसरी पैसा कमाउन सक्नुहुन्छ। हेलो फ्रेन्ड, मेरो नाम हो अमित झा र तपाई मेरो च्यानल हेर्दै हुनुहुन्छ Nepse School. So what is share market? Share market भनेको के हो? सेयर मार्केट, इक्विटी मार्केट र स्टक मार्केट, यो तिनटै एउटैको नाम हो। स्टक मार्केट भनेको यस्तो ठाउँ हो जहाँ तपाईले कुनै कम्पनीको सेयर किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ। यदि तपाईले कुनै कम्पनीको ओनरसिप लिँदै हुनुहुन्छ भने यसको मतलब के हो त? यसको मतलब यो हो कि यदि त्यो कम्पनीले प्रफिट गर्यो भने त्यसको सर्टेन पर्सेन्ट तपाईले पनि पाउनुहुन्छ। यदि त्यो कम्पनीले लस गर्यो भने त्यसको सर्टेन पर्सेन्ट जति लस हुन्छ त्यो तपाईले पनि बेहोर्नु पर्ने हुन्छ। तपाईलाई सिम्पली बुझाउँदाखेरि सेयर मार्केटको बारेमा लेट्स एउटा इक्जाम्पल लिउँ। यदि तपाईले कुनै एउटा स्टार्टअप खोलिराख्नु भएको छ जुनमा तपाईलाई पैसा चाहियो, let us suppose तपाईसँग 10,000 रुपियाँ छ, तपाईले आफ्नो इन्भेस्ट गर्नुभयो, तर 10,000ले त्यो कम्पनी तपाईलाई पुगेन। तपाईले के गर्नुहुन्छ? तपाई आफ्नो साथी भाइ ठाउँमा जानुहुन्छ र भन्नुहुन्छ 10,000 रुपियाँ तिमी पनि लगाऊ। त्यो 10,000 लगाए वापत तपाईले आफ्नो कम्पनीको 50% पार्टनरसिप दिनुहुन्छ, किनभने तपाईको टोटल 20,000 लागेछ, 10,000 तपाई लाउनु भयो, 10,000 तपाईको साथी लगाए, त्यसको मतलब के हो भने 50% पार्टनरसिप तपाईले आफ्नो साथीलाई दिनुभयो। र भोलिको दिनमा तपाईको स्टार्टअपले फ्युचरमा प्रफिट दियो भने तपाईले त्यो प्रफिटको 50% तपाईले आफ्नो पार्टनरलाई दिनुपर्छ र 50% तपाईले राख्नुपर्छ। र त्यसरी नै लस भयो भने पनि 50% उसले बेहोर्नुपर्छ र 50% तपाईले बेहोर्नुपर्ने हुन्छ। यो त इक्जाम्पल भयो तपाईको आफ्नो साथीसँग एउटा स्टार्टअप खोल्नु र त्यसमा तपाईले इन्भेस्ट गराउनु। तर सेयर मार्केटमा अलि ठुलो स्केलमा हुन्छ। यसमा तपाई आफ्नो साथीकोमा नगएर तपाईले आफ्नो कन्ट्रीको त्यहाँको बासिन्दाहरूलाई तपाईले के भन्नुहुन्छ भने तपाई मेरो कम्पनीमा सेयर किन्नुहोस्, भोलिको दिनमा मेरो कम्पनीमा प्रफिट भयो भने म तपाईलाई आफ्नो त्यसको सेयर दिन्छु, भोलिको दिनमा मेरो कम्पनी जति धेरै माथि जान्छ त्यति नै तपाईको आफ्नो जुन इन्भेस्टमेन्ट छ त्यो बढ्छ। यो चाहिँ हाम्रो ठुलो स्केलमा हाम्रो सेयर मार्केटमा हुन्छ। अब कुरा गरौँ हिस्ट्री अफ सेयर। यो सेयर मार्केटको बारेमा तपाईले बुझ्नुभयो। अब यो सेयर मार्केट आयो कहाँबाट त? यो आजभन्दा 400 वर्ष पहिला डच इस्ट इन्डिया कम्पनी भन्ने थियो, जुन कि आजको नेदरल्यान्डमा थियो। त्यो बेला सिपहरू धेरै ठाउँमा ट्रेड गर्नको लागि पठाइन्थ्यो। त्यो बेला इस्ट इन्डिया कम्पनीले सिपहरूलाई बाहिर ट्रेड गर्नलाई पठाउँथे। त्यो बेला हजारौँ किलोमिटर सिपहरू यात्रा गर्दथे। त्यो बेला धेरै पैसा चाहिन्थ्यो, सब एउटै मान्छेसँग धेरै पैसा हुँदैन थियो। त्यो बेला त्यो कम्पनीले के गर्यो भन्दाखेरि त्यहाँका जति पनि बासिन्दाहरू थिए उनीहरूलाई एउटा निम्तो दियो कि तिमीहरू मेरो सिपमा पैसा लगाऊ, भोलिको दिनमा मेरो सिपले जति पैसा कमाउँछ त्यसबाट म तिमीहरूलाई पनि बाँडेर दिन्छु। त्यसपछि त्यहाँको बासिन्दाहरूले त्यो सिपमा पैसा लगाउन थाले। त्यसपछि त्यो सिपहरू बाहिर ट्रेड गर्न जान्थे, अरू अरू देशहरूमा गएर खोज्थे, तलास्थे, जति त्यहाँबाट खनिज पदार्थहरू लिएर आउन सकिन्थ्यो त्यहाँबाट लिएर आउँथे र जतिको प्रफिट हुन्थ्यो त्यो त्यहाँ बाँड्थे। तर एउटा प्रब्लम भयो। के प्रब्लम भयो भन्दाखेरि त्यो बेला नेभिगेसन सिस्टम थिएन, त्यसले गर्दाखेरि धेरै सिपहरू हराउँथे, धेरै सिपहरू डुब्थे। त्यसबाट 10% मात्रै सिपहरू फर्किन्थे, जसले गर्दा के भयो भन्दाखेरि त्यहाँका इन्भेस्टरहरूलाई घाटा हुन थाल्यो। सो त्यहाँको इन्भेस्टरहरूले के डिसाइड गर्यो भन्दाखेरि मैले सबै पैसा एउटै सिपमा हाल्नुभन्दा त यदि मेरो 8-10 वटा सिप गइरहेछ भने त मैले सबैमा आफ्नो पैसालाई थोरै थोरै लगायो भने त्यहाँबाट त कुनै न कुनै सिप त फर्केर आउँछ नि, आफ्नो लसलाई रिकभर त गर्न सकिन्छ नि। हो, यसरी गरेर उनीहरूले त्यो बेलामा पैसा डिफ्रेन्ट डिफ्रेन्ट सिपहरूमा लगाउन थाले, जसले गर्दाखेरि तिनीहरूको लगानी सुरक्षित भयो र यो समय बित्दै धेरै पपुलर भयो, धेरै राम्रोसँग मान्छेहरूले जान्न थाले, बुझ्न थाले। यो गर्दा गर्दै सबै कम्पनीहरूलाई पनि यो फिल हुन थाल्यो कि हामी पनि यसरी नै गरौँ न त। यसरी गर्न थालिसकेपछि धेरै कम्पनीले आफ्नो आफ्नो सेयरहरू लगानीकर्तालाई दिन थाले र त्यहाँका बासिन्दाहरूलाई आफ्नो इन्भेस्टर बनाएर आफ्नो कम्पनीलाई ग्रोथ गरे। यहाँबाट सुरुवात भयो सेयर मार्केटको। सो यसरी कम्पनीहरूले आफ्नो सेयर लिस्टेड गर्नको लागि एउटा ठाउँ खोज्न थाले जसलाई स्टक एक्सचेन्ज भन्छ। आजको सबै कन्ट्रीमा आफ्नो आफ्नो स्टक एक्सचेन्ज छ। So what is stock exchange? Stock exchange भनेको के हो? स्टक एक्सचेन्ज एउटा यस्तो बिल्डिङ हो जहाँ मान्छेले आफ्नो सेयर किनबेच गर्छन्। यो स्टक एक्सचेन्जमा दुई तरिकाको मार्केट हुन्छ, एउटा प्राइमरी मार्केट, अर्को सेकेन्डरी मार्केट। प्राइमरी मार्केट भनेको त्यो मार्केट हो जहाँ कम्पनीले आफ्नो सेयरको प्राइस डिसाइड गर्दछन्। नर्मली हाम्रो नेपाल देशमा 100 पर कित्ता हुन्छ, तर कुनै कुनै कम्पनीले चाहिँ प्रिमियममा पनि सेयर निकाल्छन्। त्यस्तो जुन पहिलोचोटि सेयरलाई मार्केटमा निकालिन्छ त्यसलाई प्राइमरी सेयर भनिन्छ, अर्थात् आइपिओ पनि भनिन्छ, इनिसियल पब्लिक अफरिङ। र एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, हरेक सेयर भ्याल्यु कम्पनीको इक्वल हुन्छ। Let us suppose कुनै पनि कम्पनीको क्यापिटल 10 लाख रुपियाँ छ, उसले 100 रुपियाँ पर किता निकाल्यो भनेपछि उसँग टोटल नम्बर अफ किता 10,000 हुन्छ। हरेक 10,000को एउटाको भ्यालु कति भयो? 100। भनेपछि हरेकको जति पनि सेयर छ हरेकको भ्यालु चाहिँ सेम हुनुपर्छ र जति पनि किता निकाल्छन् प्राइमरी मार्केटमा त्यसको 50% कम्पनीले आफूसँग राख्छ र बाँकीको 50% मात्रै बाहिर आइपिओ एज अ निकाल्छन्। किनभने कम्पनीले आफ्नो 50% भन्दा माथि आइपिओ निकालिदियो भने उनीहरूको डिसिजन मेकिङ पावर कम हुन्छ। त्यही भएर चाहिँ आफूसँग डिसिजन मेकिङ पावर होस् भनेर उनीहरूले 50% भन्दा बढी सेयर चाहिँ आफूसँग राख्छ र बाँकीको 50% इन्भेस्टरहरूलाई दिन्छ। एउटा इक्जाम्पलबाट हेरौँ, जसरी फेसबुकको owner Mark Zuckerberg total number of सेयर्सको 60% उहाँसँग छ, बाँकीको 40% मात्रै नर्मल इन्भेस्टरसँग छ। यो त भयो आइपिओ कुरा। अब आइपिओ निकालिसकेपछि कम्पनीले त्यो बेच्नुपर्ने कहाँ त? त्यो भनेको सेकेन्डरी मार्केट हो। कुनै पनि आइपिओ एकचोटि कम्पनीले निकालिसकेपछि त्यसलाई बेच्नको लागि सेकेन्डरी मार्केटमा राख्नुपर्छ र त्यो सेकेन्डरी मार्केटमा मान्छेहरूले किन्ने बेच्ने काम गर्छ। अब कुरा गरौँ सेकेन्डरी मार्केटको बारेमा। सेकेन्डरी मार्केट भनेको त्यो मार्केट हो जहाँ कम्पनीले आफ्नो सेयर किनबेच गराउँछन्। प्राइमरी मार्केटबाट आएको सेयरको प्राइस एउटा कम्पनीले फिक्स गरेको हुन्छन्। त्यो कम्पनीको प्राइस सेकेन्डरी मार्केटमा गइसकेपछि कम्पनीले डिसाइड गर्न पाउँदैनन्। त्यो बेलामा त्यो कम्पनीको सेयरको डिमान्ड र सप्लाईले त्यो कम्पनीको सेयर प्राइस भ्यालु डिसाइड गर्दछ। यदि त्यो कम्पनीको सेयर भ्यालुको डिमान्ड बढी छ, सप्लाई कम छ भने त्यो कम्पनीको सेयर भ्यालु बढी हुन्छ इन कम्पेरिजन टु कुनै यस्तो सेयर जुनको चाहिँ सप्लाई बढी छ, डिमान्ड कम छ, त्यस्तोको चाहिँ अलिकति सेयर भ्यालु कम हुन्छ। अब कुरा गरौँ नेप्से। नेप्से भनेको Nepal stock exchange. Nepal stock exchange भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हाम्रो प्राइमरी र सेकेन्डरी मार्केटलाई कन्ट्रोल गरिन्छ। सबै कन्ट्रीको आफ्नो स्टक एक्सचेन्ज हुन्छ। त्यस्तै गरी हाम्रो नेपालमा जुन स्टक एक्सचेन्ज छ त्यसलाई नेप्से भनिन्छ। नेप्सेमा 244 वटा कम्पनी लिस्टेड छन्। यति धेरै कम्पनी लिस्टेड भएको कारणले चाहिँ डिफ्रेन्ट सब सेक्टरहरू छन्। सो फ्रेन्ड, नेप्सेमा टोटल 13वटा सब इन्डेक्स छन्। Finance, hydro, development bank, micro finance, life insurance, non life insurance, commercial bank, hotel and tourism, investment, manufacturing and processing, trading, others and mutual funds. पहिलाभन्दा नेप्सेमा सेयर लिस्ट गर्न धेरै गाह्रो बनाइदिएको छ। कुनै पनि मान्छेले आफ्नो फेक कम्पनी नेप्सेमा लिस्टेड गराउँथे, त्यसपछि मेरो कम्पनीको यो राम्रो छ, त्यो राम्रो छ, मेरो कम्पनीले यो गर्दैछ, त्यो गर्दैछ, त्यसरी अफवाह फैलाएर तपाईँको पैसा लिएर भाग्ने चान्सेस धेरै हुन्थ्यो। त्यही भएर पहिलाभन्दा रुल्स एन्ड रेगुलेसन एकदम कडा गरेको छ र यो रुल्स एन्ड रेगुलेसन मेन्टेन गर्ने हाम्रो एउटा रेगुलेटरी बडी छ, सिबोन, सेक्युरिटिज बोर्ड अफ नेपाल, जसलाई नेपालीमा नेपाल धितो पत्र बोर्ड पनि भनिन्छ। यो एउटा यस्तो रेगुलेटरी बडी हो जसले कुनै कम्पनीको सेयरलाई नेप्सेमा लिस्टेड गर्न दिने कि नदिने, उसले आफ्नो सबै रुल्स एन्ड रेगुलेसन मेन्टेन गरेको छ कि छैन, उसले क्राइटेरिया सबै मेन्टेन गरेको छ कि छैन, यो सबै काम हेर्ने भनेको हाम्रो सिबनले गर्दछ। यदि तपाईँले आफ्नो कम्पनी सेयर लिस्टेड गराउनु छ भने सेबनको नर्म्सहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ। पहिलो, मिनिमम 7जना सेयर होल्डर हुनुपर्छ, minimum paid up capital 1 crore हुनुपर्छ र सेबनको थ्रु तपाईँले अथोरिटी लिएको कम्पनी हुनुपर्छ, अनि मात्रै तपाईँले आफ्नो सेयरलाई लिस्टेड गराउन सक्नुहुन्छ। How can you buy share? तपाईँले सेयर कसरी किन्ने? नेप्सेमा लिस्टेड भएको सेयरहरू तपाईँले कसरी किन्ने? पहिला पहिला म्यानुअली तपाईँ स्टक ब्रोकरकोमा गएर मेरो यो स्टक किनिदेऊ, मेरो यो स्टक बेचिदेऊ भनेर भन्नु पर्थ्यो। तर आजको डेटमा इन्टरनेटको युगमा हामीले अहिले टिएमएस, ट्रेडिङ म्यानेजमेन्ट सिस्टमबाट हामीले किन्न सक्छौँ, बेच्न सक्छौँ। त्यो किन्न बेच्नको लागि तपाईँलाई तिनवटा कुरा चाहिन्छ। पहिलो ब्याङ्क अकाउन्ट, दोस्रो डिम्याट अकाउन्ट, तेस्रो ट्रेडिङ प्लेटफर्म जुन कि तपाईँलाई ब्रोकरले दिन्छ। ब्याङ्क अकाउन्ट, ब्याङ्क अकाउन्ट किन? तपाईँलाई पैसा राख्नको लागि ब्याङ्क अकाउन्ट चाहिन्छ। डिम्याट अकाउन्ट किन? डिम्याट अकाउन्ट भनेको यस्तो अकाउन्ट हो जुन कि तपाईँको स्टक डिजिटल फर्ममा स्टोर गरिन्छ, त्यसलाई चाहिँ डिम्याट अकाउन्ट भनिन्छ। ट्रेडिङ अकाउन्ट, ट्रेडिङ अकाउन्ट हाम्रो ब्रोकरले हामीलाई दिइन्छ। ब्रोकर भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जसले बायर र सेलर दुइटालाई मिलाउने काम गर्दछ, जहाँ तपाईँले बायर पनि पाउनुहुन्छ, सेलर पनि पाउनुहुन्छ। तपाईँले आफ्नो किता सेल गर्न पनि सक्नुहुन्छ, बाई गर्न पनि सक्नुहुन्छ। ब्रोकरले यो काम तपाईँलाई सर्टेन पर्सेन्ट कमिसन चार्ज गरेर तपाईँलाई यो प्लेटफर्म प्रोभाइड गर्छ, जसलाई हामीले ब्रोकेज चार्ज पनि भन्छौँ। ब्रोकेज चार्ज हाम्रो स्ल्याब रेटमा छन्। स्ल्याब रेट यी प्रकारका छन्। 0 देखि तपाईँले 2500 सम्मको कारोबार गर्नुभयो भने फ्ल्याट 10 रुपिस लाग्छ।
2501 देखि लिएर 50,000 सम्म 0.36% लाग्छ। 50,001 देखि 5 लाखसम्म 0.33% लाग्छ। 5 लाख 1 देखि 20 लाखसम्म 0.31% लाग्छ। 20 लाखदेखि 1 करोडसम्म 0.27% लाग्छ भने 1 करोडभन्दा माथि तपाईँले किनबेच गर्नुभयो भने तपाईँलाई 0.24% लाग्छ। ब्रोकेज चार्ज तपाईँले किन्दाखेरि पनि तिर्नुपर्ने हुन्छ र बेच्दाखेरि पनि तिर्नुपर्ने हुन्छ। सेयर मार्केटमा किन्ने मान्छेलाई रिटेल इन्भेस्टर भनिन्छ। हामी जस्तो सेयर मार्केटमा किन्ने बेच्ने काम गर्ने मान्छेलाई रिटेल इन्भेस्टर भनिन्छ। हामीले नेपालको सेयर मार्केटमा दुई तरिकाले इन्भेस्ट गर्न सक्छौँ, एउटा ट्रेडर भएर, एउटा इन्भेस्टर भएर। इन्भेस्टरले के काम गर्छ? इन्भेस्टरले कुनै पनि स्टक किन्छ, त्यसलाई लङ पिरियडसम्मलाई होल्ड गर्छ, जस्तै 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, त्यसरी होल्ड गर्नेलाई इन्भेस्टर भनिन्छ भने अर्को ट्रेडरले सेयर मार्केटमै बसेर किनबेच किनबेच गरेर हुन्छ। उसले आज एउटा प्राइसमा किन्छ, भोलि अर्को प्राइसमा बेच्छ, पर्सि अर्को प्राइसमा किन्छ, फेरि अर्को बेच्छ। उसको जब नै किन्ने बेच्ने हो, त्यस्तोलाई ट्रेडर भनिन्छ। सो तपाईँको माथि हो कि तपाईँ इन्भेस्ट गरेर पैसा कमाउने कि तपाईँ ट्रेडर भएर पैसा कमाउने। जसरी तपाईँले जब गर्नुहुन्छ त्यसरी नै कतिजना ट्रेडरहरू सेयर मार्केटमा एज अ ट्रेडर आफ्नो फुल टाइम जब गरिरहेछन् र they are making lot of money. Is stock market gambling? के यो ग्याम्बलिङ हो? सबैभन्दा मेन कुरा, महत्त्वपूर्ण कुरा नै यही हो कि के स्टक मार्केटमा पैसा लगाउने कि नलगाउने। धेरै मान्छेहरूले यसलाई जुवा घर पनि भन्ने गर्दछन्। कसैले भन्छ कि ग्याम्बलिङ गरेर यिनीहरूले पैसा कमाइरहेछन्, के एक्चुअलमा हो त? मेरो मान्नुहुन्छ भने हो। यदि तपाईँले कुनै कम्पनीको सेयर किनिराख्नु भएको छ र त्यो कम्पनीको बारेमा तपाईँले पढ्नु भएको छैन, त्यो कम्पनीको स्ट्याटस थाहा छैन, तपाईँलाई त्यो कम्पनीको फाइनेन्सियल्स थाहा छैन, त्यो कम्पनीको अकाउन्ट्स थाहा छैन, त्यो कम्पनीले फ्युचरमा कस्तो पर्फर्म गर्छ त्यो तपाईँलाई थाहा छैन, त्यो सबै कुरा नहेरिकन तपाईँले यदि कुनै कम्पनीको सेयर किनिराख्नु भएको छ भने त्यो ग्याम्बलिङ नै हो। यदि तपाईँलाई त्यो कम्पनीको बारेमा राम्रोसँग इन्भेस्ट गरेर तपाईँले यदि त्यसमा लगाइराख्नु भएको छ भने it's not gambling. तपाईँले त्यसमा पैसा मजाले कमाउन सक्नुहुन्छ। यदि तपाईँले कुनै मान्छेको भरमा, कुनै मान्छेले भनेको भरमा तपाईँले यदि किन्दै हुनुहुन्छ भने यो तपाईँको लागि एकदमै नराम्रो कुरा हुन्छ। उसले भनेको कुराले तपाईँले डुब्न सक्नुहुन्छ, तपाईँको पैसा गुमाउन सक्नुहुन्छ। त्यही भएर मेरो मान्नुहुन्छ भने एकदमै अध्ययन गरेर मात्रै तपाईँले सेयरमा पैसा लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले धेरै डिफ्रेन्ट कोर्सेसहरू लिन सक्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, यो सबै सिकेर दिनरात मेहनत गरेर यदि तपाईँले सेयर मार्केटमा पैसा लगाउनुहुन्छ भने तपाईँले अवश्य पैसा बनाउनुहुन्छ। यदि तपाईँ अरूको ललाइमा जानुभयो भने तपाईँले त्यो पैसा गुमाउनलाई धेरै टाइम नै लाग्दैन। मेरो सल्लाह अनुसार as per my research and experience, तपाईँले अध्ययन गरेर आफ्नो सेयरमा लगानी लगाउनु भयो भने तपाईँले राम्रो मनज्ञ पैसा कमाउन सक्नुहुन्छ। आगामी भिडियोहरूमा म तपाईँलाई टेक्निकल र फन्डामेन्टल एनालाइसिसहरू सिकाउनेछु, त्यहाँबाट पनि तपाईँले सिकेर अगाडि बढ्न सक्नुहुन्छ। सो फ्रेन्ड्स, तपाईँले यो भिडियोबाट केही सिक्नुभयो, तपाईँले केही पनि राम्रो नलेज पाउनुभयो भने यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियो म कुन टपिकमा बनाऊँ त्यसमा तपाईँ तल गएर कमेन्ट गरिदिनु होला र अन्तसम्म तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।